तपाईँले कल गरिसके पछाडि हामी कतिको चाँडो आयौँ त भनिदिनु त हाम्रो कस्टमरहरूलाई, कति घन्टा लाग्यो होला?
मैले कल गरेको लगभग 45 मिनटभित्रमा आइसक्नु भएको थियो।
45 मिनटभित्रमा ल्याएर हामीले जोडिदिइसक्यौँ होइन। र हामीले एसी ल्याइसकेका छौँ यहाँ जोडिदिनलाई। सरले कल गर्नुभएको थियो, छिटो आइयो नि होइन सर? बोलाइसक्दा आइसक्यो नि होइन। यस्तो भरपर्दो छ नि। तर तपाईँहरूलाई यो अझै राम्रो एसी परेको छ, मिस्टरको त थाहा होला नि त, ब्रान्ड राम्रो छ यो। अब हामी भनेको मेन भनेको चाहिँ हामी बनाउने मान्छे, मर्मत गर्ने क्या, बिग्रेको खण्डमा मेन्टेनेन्स गर्ने, रिपेयरिङ गर्ने। यो कुनै पनि एसी सामानहरूको पार्ट्स कस्तो छ होइन, कतिको दिगो छ, कतिको टिक्छ, हामीलाई त मजाले थाहा हुन्छ नि त। हामीले यत्रो 10-12 वर्ष काम गरेको अनुभवले कतिको दरिलो छ, यसको मूल्य अनुसारको यो हामीलाई लाभदायक छ कि छैन होइन, कति वर्ष टिक्ला कति वर्ष जाला, यी सबै ज्ञानहरूले हामीले चाहिँ छानेको क्या। अरू अरू पनि छन् नि त बजारमा त लोकल सामानहरू अहिले त चाइनाबाट मजाले धेरै आइरहेछ क्या यस्ता एसीहरू। तर त्यसमध्येहरू पनि हामीले पहिला पहिला झेलेका दुःख पाएकाहरूलाई त किन छान्ने त होइन। हामीले पनि यो भनेको हाम्रो रिस्कमा ल्याएको छौँ, केही पऱ्यो भने सिधै हाम्रो टाउकोमा आउँछ। ठ्याक्कै हामीलाई कल गर्दा चाहिँ बिग्रिसक्दा आइसक्नुपर्छ, कल गरिसक्दा आइसक्नु पऱ्यो, बनाइदिइसक्नु पऱ्यो। अनि त्यसमा चाहिँ अब हामीले त जति सक्दो भरपर्दो दरिलो नै छान्नु पऱ्यो नि त, हाम्रो टाउकोमा नआओस् भन्ने नै हुन्छ नि त। त्यो आधारले चाहिँ एक नम्बर माल हामीले छानेर ल्याइदिएको छौँ। तपाईँको ठ्याक्क चाहेको इच्छा आएको मूल्य अनुसारको। योभन्दा राम्रो ब्रान्डको अलिकति हाई क्वालिटी पनि पाउँछ पाउन चाहिँ, तर त्यो अब हामीलाई अलिकति धेरै लामो समय किन गरेर राख्नु होइन। ठिकै छ, यो हामीले ल्याइ पुर्याएको छौँ। अब यसलाई हामीले सरासर खोलेर कसरी जोड्छौँ, के के जोड्छौँ, के के आएको छ, के के छ, कतिको सबै हेर्दाखेरि पनि थाहा हुन्छ, प्योर कप्पर हो कि होइन, सबै हामी देखाउँदै काम गरेर पनि देखाउँछौँ। ल ल वारेन्टी हुन्छ सर, 10 वर्ष ढुक्क हुनु कम्प्रेसरमा।
वारेन्टी हुन्छ?
कम्प्रेसरमा दह्रो सर, एक नम्बर छ क्या। यो भनेको कस्तो भने भित्रको त्यो एन्टिब्याक्टेरियालाई पनि उयो गर्ने खालको सिस्टम छ क्या यसमा, धेरै राम्रो फिचर छ। यो अहिले मेनुअलमा तपाईँले पढ्दा पनि हुन्छ। ल ल भाइ यता आइसक्यो। कुन कहाँनिर हुँदै हामीलाई ठक्क एकचोटि जोड्ने त्यो लोकेसनको ठाउँ हामीलाई देखाइदिनु त।
यहाँनिर रुम चाहिँ यो हो होइन, यो रुममा जोड्नुपर्ने हो।
यो रुममा? हजुर हुन्छ।
तपाईँहरू हेर्नु न कस्तो पर्ने हुन्छ।
ए यतापट्टि भएन होइन। आउटडोरको लागि चाहिँ कुकुरले टोक्ने त होइन भने। एकछिन ल, कसले हो? ल आउटडोर चाहिँ ट्याक्कै हामी छानामाथि गएर छानामाथि राखिदिनुपर्छ जस्तो छ। यो झ्यालको स्ल्याब छ होइन, यहाँदेखि माथि कति ग्याप छ त्यो हामी उता गएर हेर्नुपर्छ। अनि त्यस पछाडि यहाँ छानामा चढेर बसेर टक्क त्यहाँनिर आउटडोरलाई राख्न सकिने रहेछ। ल सिँढी त यहाँ पनि धेरै गतिलै रहेछ नि त सिँढी त। समय भए कुकुरले टोक्छ है। आउँदैछ फोन। यतापट्टिको भित्तामा ठिक हुने रहेछ सर, दक्षिणपट्टिको।
त्यतिपट्टिको।
यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँहरूले एसी राख्न चाहनुभएको छ, एसी राख्ने सोचमा हुनुहुन्छ भने कस्तो एसी राख्दा ठिक हुन्छ, कस्ता कस्ता एसी आएका छन्, के के गर्नुपर्छ होला, कत्रो कोठामा कत्रो एसी राख्नुपर्छ, एसीलाई राम्रोसँग लामो समयसँग दिगो टिकाउको लागि के के गर्नुपर्छ आदि इत्यादि सम्पूर्ण जानकारीको लागि तपाईँहरूले हामीलाई कल गरेर सोध्न सक्नुहुन्छ। हामी राम्रो सल्लाह सुझावको लागि मात्रै पनि हामी तयार छौँ तपाईँहरूलाई राम्रो सजेसन दिनलाई। नम्बर हामीले स्क्रिनमा राखेका छौँ र हामी माध्यम नै राख्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई एकदम उचित हुने सहुलियतमा बजेट अनुसारको एकदम बेस्ट एसी कुन हुन्छ हामीले राम्रोसँग छनौट गरेर होइन तपाईँहरूलाई एसी उपलब्ध गराउन सक्छौँ र इन्स्टलेसन पनि गरिदिन सक्छौँ। त्यसको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरूले हामीलाई टिकटकमा पनि भेट्न सक्नुहुन्छ, फेसबुक, युट्युब र गुगलमा पनि तपाईँले सर्च गर्नुभयो भने पूर्वाञ्चल इलेक्ट्रोनिक्स सर्च गर्नुभयो भने हामी ठ्याक्कै आउँछौँ।
यो भाइको।
Fridge repairing, washing machine repairing, AC repairing भनेर सर्च गर्नुभयो भने पनि हामीलाई तपाईँले भेट्न सक्नुहुन्छ है इन्टरनेटमा।
बाई।
र साथीहरू, तपाईँहरूको पनि ए केटाहरूले तार पो ल्यायो कि ल्याएन यहाँ?
भिडियो गर्दै हुनुहुन्छ त्यहाँ। कहाँ
तपाईँहरूलाई पनि कुनै पनि ब्रान्डको अथवा कुनै पनि मूल्य आफ्नो यतिसम्मको एसी भएदेखि हुन्थ्यो भन्ने खालको यो जिज्ञासाहरू छ भने भन्नुहोला, कल गर्नुहोला।
कहाँबाट?
हामीले नम्बर राखेका छौँ बायो हुँदै स्क्रिन हुँदै, त्यो अनुसारको एसी तपाईँहरूको लागि हामीले छनौट गरेर बेस्टमा बेस्ट खालको ल्याउनेछौँ। त्यसलाई एकछिन छोडिदेऊ कि यतैपट्टि पल्टाउ त, पाइप सिधा गर्दै गर। सो त्यो पावर सकेटको लागि चाहिँ के छ लाइन चाहिँ छ त त्यहाँ?
लाइन छ त्यहाँ, लाइन त छ।
छ?
छ कि तर यहाँ
ए ऊ त्यहाँनिर रहेछ, त्यो होइन ऊ त्यो चाहिँ होला
के चाहिँ?
लाइन जोड्ने। ल यहाँनिर राख्छौँ ल हामी ठ्याक्क झ्यालको माथि सिधा बिचमा यता पुग्ने गरी यहाँनिर राख्दा चाहिँ ठिक्क हुने रहेछ।
ल
सकेट पनि त्यहाँनिर रहेछ, ठिक छ। यसमा एभाइलेबल भएको भनेको कपर पाइप हेरौँ त्यहाँ, यो ड्रेन पाइपहरू हो, ड्रेन पाइप, कपर पाइप। एकैचोटि गर नि दुइटै
दुइटै
सँगै। प्योर कपर हो नि भाइ होइन?
यो कपर हो।
प्योर कपर छ है सर। ए के अरे त्यो ऱ्यापिङ टेपहरू हेर त कहाँ छ, रिमोटहरू यहाँ। ए अच्छा, रिमोट र स्ट्यान्ड, रिमोट, म्यानुअल, वारेन्टी कार्डहरू चाहिँ अब यो इन्डोरको कार्टुनमा रहेछ, ठिक छ। वायर, यो कनेक्सन वायर, कनेक्सन पाइप, यो चाहिँ इन्डोरमा आएको रहेछ, आएको छ सबै यसरी सबै फिटिङ गरिदिने हो। अब चाहिँ पर्खिनै पर्दैन भाइ। त्यहाँ ऱ्यापिङ टेप रहेछ, ऱ्यापिङ टेप छ। अनि हामीलाई त्यो होलको लागि हाल्नलाई भनेर थोरै यहाँ सिलिकन पनि एउटा सानो प्याकेट सिलिकनको प्याकेट यहाँनिर राखिदिएको छ मुनिपट्टि। ए ल भाइले यहाँ अब पाइप कनेक्सन गर्छन्। के भाइले पाइप कनेक्सन गर्दाखेरि नि को भाइ यस्तो चाहिँ गर न, माथि चाहिँ बाट चाहिँ गर न, कहाँ तलबाट अब बाङ्गिन्छ क्या यो फेरि। यसरी यो च्यातेको होइन, यसरी माथि माथि च्यात्नु पर्छ, यता च्यात्नु हुँदैन। लु त लु त, जोडा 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 जोडा। खै ड्रिल मेसिन खै
उता गाडीमा
त्यो दोकानमा सानो खालको रेन्ज कसैले दिएको टेबल उदी पसलमा हामीहरूको हरि त्यो सानो होइन, अस्ति नै, हिजो अस्ति नै 8को 6को पाना रेन्ज।
आउँदाखेरि मैले त देखिनँ। दाइ यतिको बनाऊ, कस्तो छ ठाउँ हेर्नु त, त्यहाँ हेर्नु त, यतिको बनाऊ, कस्तो छ ठाउँ चाहिँ तपाईँले विचार गर्नुभयो भएन।
हुन्छ हुन्छ,
हुन्छ।
खोल त, यो खोल भाइ, उता बस्न त, त्यो चकचक नगरी बस त, पछाडि ठोक्किन्छ है त्यसमा क्यामेरा। मुढा छ
मुढा छ त।
यही पनि रहेछ र अन्त
हेरेर हो।
उल्टा पनि छ नि
के छ ए पार्सल तार हामीले ल्याइ मिलाइनौँ
कुन
त्यो वायरिङको फोन गर्न त खोजेको थिएँ, फेरि अप्ठ्यारो भएर
यहाँबाट पो त्यो अहिलेको लागि गर्नुभएको
हजुर, अहिलेको लागि यसो चलाउनुलाई।
अहिलेको लागि यहाँबाट नि भेट्न त भेट्थ्यो होला, ट्राई गरौँ ल, भेट्ने रहेछ। इँटै हो यहाँनिर, यो ब्लक हो,
हो। खै
इँटै रहेछ, छुने बित्तिकै जान्छ फेरि।
अलिकति फिसर ल्याएनौ त नि, छिडी छ त्यसलाई मैले। एकजनाले स्ट्यान्ड कस्ने, लगाएर हान त, स्क्रुप बनाउनु त। अहिले वायरिङ गर्दैछौ नि होइन?
तार पनि चाहिने होला है।
तार चाहिन्छ म भन्नेवाला थिएँ। यसमा कोड गरेको हुन्छ, कोड गरेको हुन्छ। यो अर्थिङको भइहाल्यो, हरियो पहेँलो, पछाडि यो कालो सेन्सरको हो, कम्युनिकेसनको, यो निलो न्युट्रल, यो ब्राउन कलरको फेस एल, ट्याक्कै मिलाएर हाल्नुपर्छ। वानमा ब्ल्याक ल भाइ, हेर्नु होला, वानमा ब्ल्याक, एलमा ब्राउन। खोइ उयो चाहिँ फिसर चाहिँ ल्याउँछ, म ठोक्दै गर्छु। स्क्रु ड्राइभर र उयो लिएर आऊ ल। खोइ हतौडा, स्क्रु ड्राइभर र त्यो लिएर आऊ न त ल। कमिला आउँदो रहेछ यहाँनिर। कमिलाको दबाई त पाउडर थाहा छ तपाईँहरूलाई? कमिलाको औषधि,
हजुर।
यो चिट्टीको औषधि थाहा छ?
अह, मलाई त थाहा छैन।
पाउडर हुन्छ एउटा।
ए।
यो यसले नि एसी खराब गर्न सक्छ क्या, यो भित्र छिरो भने,
ए हो।
यस्तो स्विचहरूमा छिरो भने। सानो ड्रिल मेसिन त छैन होला नि बोकेको? यो त्यहीँ हाल्नु ल। खोइ यहाँको स्क्रु निकालेको? पुग्छ। स्क्रु ड्राइभर
दबाई छ र।
सजिलो हुन्छ।
ए, त्यहाँ पल्लोपट्टि आउनुभएको।
दिनु तपाईँलाई
ल्याएको अब
होइन।
यो कौने ल्याउ त पिलास को तार पनि चाहिने रहेछ फेरि।
तपाईँ जानु
खोइ यहाँको पेन्स। ड्रिल खोइ? ए ल छैन, ल लु छोड्दै त्यसो भए। त्यो मोबाइल ल्याउ त, त्यहाँ खिच त एकचोटि, त्यो केटाहरूले गरेको। भित्र लगिदिएको ड्रिल चाहिएन यहाँ?
अनि दुलो पार्ने भनेको नि
यहाँ किन के गर्नु गएको त?
दुलो बनाउनु
पल्लो छेउ राख्दा हुन्छ नि त्यो खालि ठाउँमा।
अँ ठ्याक्कै सिसाको माथि, त्यहाँ झ्यालको माथि हान्नुपर्छ नि भित्र। यो ल, यो ल। ए अब यसमा यो एसीमा तार चाहिँ अब एउटा एक्स्ट्रा खालको तार आउटडोर अलिकति माथि राख्नुपर्ने भएको भएर बाहिरपट्टि अलिकति एक्स्ट्रा तार वायरिङको तार लाग्ने भएर चाहिँ अब म गएर लिएर आउँछु,
यस्तो सानो छ। यस्तो ठाउँमा चाहिँ आउटडोर जोड्दैछौँ।
बजार गएर म अलिकति लिएर आउँछु। केटाहरूलाई अघि मैले ल्याउनलाई भन्नलाई बिर्सेछ।
झ्यालको माथि गर्नु होइन दाइले?
यहीँ राखिदिनु न।
ल अहिले के गर्ने अरे?
पहिला नाप्ने स्ट्यान्ड,
यस्तो नाप्ने हो, लेभल नहेर्ने टेबल।
लेभल हेर्ने।
पहिला रेखा कोर्ने, त्यस पछाडि दुलोमा हालेर चिनो लाउने, अनि ड्रिल गर्ने। के कसो हो दाइ?
हजुर।
अँ यहीँ छु दाइ, म यहाँ ड्रिल दिन, यहाँ ड्रिलहरू दिन हरि दाइलाई दिनु ड्रिलहरू।
त्यहाँ दुलो पार्ने पहिले
अँ ओइ फुच्चे, ओइ थोते भाइ, तिम्रो नाम के हो? सम्राट। सम्राट, सम्राट ओली हो? सम्राट ओली के हो? लावती। ए तिम्रो घर? ए यो तिम्रो घर? तिमी कान्छो छोरा हो? कान्छो छोरा हो तिमी? अझै आउनु दाइ।
उताबाट दिँदा हुन्छ, उता लाइनको
अँ हुन्छ, त्यहाँ मुनिबाट। अँ हजुर दिनु।
किन नभए यस्तो सामान एउटा एउटा छ नि।
के हो टर्चिङ
कुरुक हुन्छ नि हौ। यहाँबाट गर्दा पनि भयो।
म दुलो बनाउँछु ल दाइ।
यो त माथि गर्नुपर्छ कि तलसम्म तान्नु
अँ यहाँ छेउबाट ल्याउनु न। कता दाइ?
छिर्दैन।
छिर्दैन, उतापट्टि एउटा चाहिँ छिर्दैन।
यहाँ छेउबाट, यहाँबाट।
ल ल हान हान हान।
दाइ अन गरिदिनु त दाइ, अन गरिदिनु त।
ल नटहरू चाहिँ ल्याएनौ तिमीले?
खोइ दिनु भएन मलाई नि, तपाईँले ल्याउनु पर्छ होला।
दाइ म लाउँदै गर्थेँ नि त यसमा।
ऊ त्यो भिडियो लाउनु तपाईँ,
दाइ नटहरू दिनु ल, नट दिनु ल, म यहाँ लगाइहाल्छु। अँ आइसक्यो।
त्यो क्यामेरा समात्नु न दाइ, तपाईँ क्यामेरा समात्नु न। हजुर
त्यो यसको नटहरू फिक्स नटहरू यो है, यो
यो
माथिको सबै त्यसलाई अलिकति ठुलो चाहिँ बनाऊ हल्का। एकछिन त्यो होइन, त्यो बिचको जस्तो लाग्छ ल।
हजुर हजुर,
यो चाहिँ हो, यो अनि यो ल।
ल के भन्नुहुन्छ दाइले?
के अरे?
यो
होइन माथिको
यसको रड भेट्छ कि बा?
भेट्दैन।
गम्मै गयो
के
भयो, गम्मै गयो क्या, केही न केही खै त।
अनि गएर के गर्छ त? ल यतापट्टि आउन ल, म यता सर्छु। ए 13 करोड पनि दिनु।
अनि हम्बर
हेमर उयसको सिधा मात्र दुइटा हो क्या, त्यता छ
ए
तिनवटा र दुइटा हो नि।
यहाँ
त्यो के के दाइ हेमर रेन कता हाल्दैछु हेर न हौ, हेर हेर
ए यस्तो भयो दाइ।
छिराउनु पायो भने
अनि ह्यामर पनि दाइ, ह्यामर ह्यामर
अलि साह्रो बोल्नु त जहाँ
तर यसले हुन्छ होला,
हेमर हेमर पर्छ अहिले यहाँ तिन तिनवटा हेमर हेमर
यो आकाशले बोलेकै बुझ्दैन मैले।
हेमर हौ हतौडा।
मैले बुझिसकेँ तपाईँले बोलेको चाहिँ आकाशले बोलेकै बुझ्दिनँ।
तर यहाँदेखि त छिर्दैन नि त, उताबाट
मैले यो छिराउनु के उयो पारा गरेको हौ।
यताबाट दिनु नि, यहाँबाट।
ओ छिरो त छिर्छ तान न। ए ल ल ल यो हाल, यो हाल, म हाल्छु त्यो। ए हतार्यो पो काम त बिग्रिहाल्छ क्या हतार्यो भने।
ड्रिलको काम सक्यो दिइहाल क्या, उता काम रोक्यो।
उता
अँ उता काम रोक्यो नि त,
दाइ
त्यहाँबाट कहाँ छिर्छ ड्रिल त, उतैबाट लानुपर्छ।
पावर सकेट पनि सक्यो, चाहिँदैन नि हामीलाई अब।
अँ चाहिँदैन अब।
दाइ यो पावर सकेट तान्नु त, म झरेको ल दाइ।
ल झर झर। राजन दाई हुनुहुन्छ भने उयो ल्याउन लगाइहाल आउटडोर। हजुर ल म आएँ। हत्तै नछोड है, ठेला ठेला ठेला, एक हातले ठेला त लु। ओ भयो भयो।
ल दुलो बनाउँदा भयो, भित्र दुलो बनाउँछु नि त।
अँ बनाऊ बनाऊ, सक्छु सक्छु आरामले।
हजुर, के दिने? पावर सकेट अघि भाइले झारिसक्यो त, अघि भाइले झारिसक्यो। कसिसकेको छ यो भाइले।
दाइ पेचकस दिनु त मलाई।
याकूब भाई को कहना चाहता हूं मैं, उसको क्या बोलते, छोटी छोटी जानकारी लेने का। और जब भी समय मिलता आपको, आप जो मशीन चलाते हो इसका हर मेंटेनेंस के बारे में आपको पूछना है।
पहिला के गर्ने? हेलो, म त अहिले यता के अरे धरमपुर एसी जोड्न आएको छु। हेलो, म त यता धरमपुरतिर एउटा एसी यहाँ लगाउँदैछु। कहाँनिर हो तपाईँको? ए ल ल, म हेरिदिन्छु नि ल। भरे ल बेलुका बेलुका हुन्छ होला, भएन बिहानै। अँ सबै झरो। ल ल ल ल ल गाइज, अब यता जाँदैछौँ हामी, आउटडोर लगाइसक्यौँ।
कहाँ खिच्दैछौ? खिच्दैछ
तपाईँलाई नि दाइ। गाइज यहाँ हाम्रो सरलाई दिँदैछु अब योमा एकछिन। ल सरले लिँदै हुनुहुन्छ। कतिवटा फोन आइसक्यो सरको,
यहाँ?
इम्पोर्टेन्ट इम्पोर्टेन्ट फोन कतिवटा आइसक्यो।
त्यहाँनिर आउटडोर जोड्यो नि त,
लिनु मलाई उयो स्लाइड रेन्चहरू दिनु, म अरू सामान फिर्ता दिन्छु।
ल्याउनु त। अब एसी हालिहाल्छौँ हामी। कहाँ छौ? यसको टेक्ने फेरि, टेक्ने चाहिँ कहाँ छौ फेरि? हामीले वायर ल्याइवरी यहाँनिर ऱ्यापिङ गरिदिइसकेका छौँ। अब लगभग लगभग हाम्रो एसी वालमा माउन्टिङ गर्ने बेला भइसकेको छ।
भाइ पानी
भाइले हान्दैछ त मलाई दिन्न त, म खाँदै गर्छु नि त।
खानु न भाइ। यता खानुहुन्छ कि पानी खानुहुन्छ? पानी खानुहुन्छ?
हुन्छ।
यति निकाल्दा हुँदैन?
एलेङ्की। भाइ बट्टामा हालेको हो? कुनमा? कुन बट्टामा हालेको? स्क्रुड्राइभरहरूलाई लग्नु भएको छ होइन? ल ल ल ल ल ल उठाम उठाम। यसलाई पनि ऱ्यापिङ टेप उब्रियो?
त्यसलाई उब्रियो होला। खोइ भाइ,
ऱ्यापिङ टेप उब्रियो? यसलाई पनि चिटिक्क पारिदिउँ न त, त्यसलाई पनि सकिहाल्छ। ल्याउ त। यताबाट निस्किन्छ है तार चाहिँ। ल्याएको छ त यहाँ।
भाइ त्यस्तो कहाँ रहेछ मेरो?
अनि त्यस पछाडि नि साथीहरू यो अब यस्तो दरिलो गरी यस्तो राम्रो चिटिक्क परेको छ नि होइन, वायरहरू पनि हामीले सेटअप मिलाइसकेका छौँ। यसलाई पनि अब हामीले मजाले ऱ्यापिङ गरिदिएर वायरलाई पनि चिटिक्क पारिदिने छौँ है।
हेलो, हजुर,
दह्रो पनि हुन्छ, सेफ्टी पनि हुन्छ।
ल म अहिले धरमपुरमा छु। कस्तो खालको हो? कस्तो खालको? कस्तो खालको?
भाइ जान्छस्? मसँग कता? भाइले म जान्छु। आउँछु।
ए सबै ढुकढुक र बत्ती भएको? अँ ए ल ल ल ल, अब भेट्यो भने अब छ भने त ल।
टालिहाल्छ नि। खोइ टेस्टर
यस।
यता झरेको हो भाइको खुट्टातिर।
उता खिचिरहेको छ, यता काम गरिरहेछ है। एउटा भेटेको, एउटा नभेटेको।
दुइटै दियो झरेको थियो र।
लु उठ उठ, खुट्टा हटाउ त, उठ त, यहाँनिर छ कि। बेर बेर तिमी बेर यहाँ टुङ्ग्याएर अनि कालो टेप बेरिदेऊ कि भइहाल्छ। ल ल, म हल्काले यो दिएर आउँछु ल। अरे माथि कहाँ हो? ए ए यहाँ
खोइ हाल्ने यहाँ दुलोमा हाल्ने।
अब आइहाल्यो। ए ल
कति टाइम लाग्यो? अघि तयारी गरेको होइन त्यो होइन,
गरिसकेको थियो त,
अघि तयारी गरेको
यो चाहिँ लग्नुपर्ने होइन नि त ल। ए
म यहाँ थोरै वेटमा बसिसकेँ।
अनि
केमा चाहिँ कुरो अड्क्यो त?
अब होइन आइसक्यो त, अब बोकिसक्यो त। लु लैजाउँ।
के भनेको?
ए त धेरै धेरै ढिलो गऱ्यौ तिमीहरूले भन्दैछ। लु न बोकिहालौँ न, अब लगिहालौँ।
कहिले ओइ सुस्ती तिमीहरूले माछा पकाउँदा चलाउनु के चलाउँछ? चलाउँदैन के गर्नलाई? ऊ बुझ्नलाई के बुझ्नलाई हो? तिम्रो के जान्छ?
केही तिमीले गर्नु, केही नगर्नु, बुझ्यौ? केही गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन।
भिडियो कस्तो गरेको थियो हेर्नु।
दाइ
एसी हालिँदैछ अब।
जा गरेको गोली गोली
सानो सानो हो त।
पाइपलाई यतैपट्टि पारेको भन्थ्यो, पानीको पाइप नि अर्कोतिर पार्यो।
एकछिन एकछिन छोडिदिनु त अलिकति।
यहाँ आऊ त भाइ, कहाँ ल यहाँबाट खिच मजाले। खै त खै त खै त, एकचोटि हेरौँ। पर्ख ल अरे, होइन पर्ख, अलिकति छोडिदेऊ।
होइन हौ फङ्गस।
भयो ल, पुग्छ नि तार होइन?
ठिक छ, अब हामी माथिको सेटअप गर्छौँ है। यो सामान मिलाऊँ ल भाइ, अब भन्काइदिउँ।
भएन।
हामीलाई एउटा सानो उयो दिनु न, यो व्हाइट सिमेन्ट मुछ्नलाई क्या एउटा यसो बट्टा भयो नि, थाल भए पनि।
के दिनु? थालमा पनि हुन्छ,
अँ थाल पनि हुन्छ,
माम खाने थालले पनि हुन्छ।
अँ त्यसमा पनि हुन्छ हुन त। यो मुछ्ने मात्रै क्या अलिकति।
काम पनि गर्नुहुन्छ भाइ?
हजुर
बिजुलीको काम नै गर्नुहुन्छ?
गरिन्छ।
उतानिर एउटा ऊ पनि चेक गरिदिनु न, यहाँ एउटा यस्तो हुन्छ नि यो पावर सकेट के, त्यो यस्तो नि अन नै हुँदैन यो, खै के भयो यस्तो।
के चाहिँ बत्तीको? हुन्छ,
मैले भनेको नि
ठिक्क भएछ। ल अब यो लिएर जाने बाहिर माथि। अब सिँढीमा अब सकिन्छ कि सकिँदैन यार, दुइटै हात प्याक भयो। यस्तरी ल, एउटा हातले त चेप्नु पनि पऱ्यो नि त।
यो भाइलाई टेप यत्रो कसले दिएर होला?
कहाँ
यहाँ नि एउटा बेरिदिन्छ कम्ता छ र भाइलाई
खोल्देऊ न।
बाठो भएर बेरिहाल्छु। हेलो, म यहाँ काममा छु।
Shit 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 shit.
रात 9।
Oh wow, यस्तो दामी भएछ है यहाँ सेटअप। पाइपलाई पनि दामी सेटअप गरिदियो ल मिलाएर। गाइस अब म यहाँनिर यो गर्छु है।
हामीहरूको खतरा खानु जे काटी लगाउनु जे काटी
जे काटी हेर्नुपर्छ,
जे काटी हो
हेर्नुपर्छ।
हिजो त्यो
मेरो मोबाइल पनि नडिन खोज्छ त यहाँ। टेरिको अब यहाँ म ल यस्तो पारेर मोबाइलमा चार्ज सकिन आँट्यो जति बेलै पनि। ओहो घोप्टिसकेछ मोबाइल यहाँ हल्लिएर। सेट, म ढुङ्गा राख्छु यहाँ। ल फेरि ढल। ल गाइज, जति बेलै पनि होइन ब्याट्री सिद्धिएर मोबाइल अफ हुनसक्छ। हामीले लगभग लगभग जोडिसकेको छौँ, एकदम बेस्ट छ। काम पनि हामीले बेस्ट दिएका छौँ। अब हामी यहाँ भ्याक्युम गर्छौँ होइन,
भ्याक्युम नि अब मजाले फेरि हामीहरूको दायाँ बायाँ हुँदैन, हामी त गरेपछि फेरि
पावर सकेट छिराउँदै गर्नु पऱ्यो नि झ्यालबाट,
पावर सकेट दाइ, पावर सकेट छिराउनु अनि उयो पनि दिनु त
माथि नै ल्याउनुपर्छ पावर सकेट पहिला।
भ्याकुम। जे काटी छ कि छैन भन्नु त।
जे काटी हेर्नुपर्छ छ।
ओ दाइ त्यहाँ जे काटी छ कि छैन हेर्नु त।
त्यो पावर सकेट पनि यतै ल्याउ ल, पावर सकेट पनि यतै ल्याउ न,
पावर सकेट भ्याकुम
माथि नै ल्याउ।
हिजो त हालेको थियो त नि यो जे काटीहरू तपाईँकोमा। पावर सकेट चाहियो अरे?
यहाँ माथि नै ल्याउ ल,
पावर सकेट त्यहाँ जे काटी छ भने पनि हेर्नु।
यहाँबाट तल झार्नुपर्छ क्या त्यो तारै।
कता हो? ल भ्याकुम ल्याउनु अब।
ल यहाँ पनि भयो व्हाइट सिमेन्टको काम। जे काटी त्यो ड्रिल बक्स ए उयसमा होला,
दाइको ब्यागमा हुनुपर्ने
बट्टामा
होइन, वाल काटेर उयो ल्याउनु न, एउटा वाल काटी ल्याउने यसो तार फेरिदिनुपर्छ। अँ हुन्छ। ए वाल काटी जे काटी चाहिँ छैन हेर।
अब त्यो जे गाडी केमा राखेको त्यो देखेको थिएँ मैले।
अँ यहाँनिर देखाउनु
अब हामी पाइप कनेक्सन गर्दैछौँ, यहाँनिर पाइप कनेक्सन हुँदैछ।
ल।
पाइप कनेक्सन गरियो।
अब भ्याकुम गर्छौँ।
भ्याकुम पनि ल्याउ त, भ्याकुम मेसिन। चार्ज पो सकिने आँट्यो।
चार्ज यहाँ अब कनेक्सन गर्दै गर्छु ल।
यो थाल लैजाऊ ल, यता देऊ त अलिकति। टेरेका पल्टिन खोज्छ त यार। ए भ्याकुम
लगाइदिइहालौँ ल भ्याकुम चाहिँ। खोइ त अनि मिटर सिटर पर्दैन त्योहरू।
पाइपहरू भाइ खोइ त पाइपहरू।
भ्याकुम अलग्गै, पाइप अलग्गै, कसरी गर्नु?
चार्जै सिद्धिन आँट्यो। म गएर हात पनि धोएर लिएर आउँछु ल। ओ सेट, एक्सिडेन्टै हुनु खोज्छ। ला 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 ला, के हो यार यस्तो? हे खोइ पाइपहरू चाहिँ नि भ्याक्युम मात्रै हुन्छ। मिटर
मागेको मागेको।
खोइ त लोजिक लगाएको।
डमर दाइले निकाल्नु डमर दाइ,
यो भाइले यहाँ एउटा मिस्टेक पनि गरेछ।
मेरो चार्जर पनि मगाऊ।
मिस्टेक भन्नाले यो तिमीले बेर्दै गर्दै यहाँसम्म चाहिँ किन बेरेको त त्यता?
कुन
अहिले खोल्नु पऱ्यो, यो कम्ता गाह्रो भयो।
त्यो फेदैसम्म बेर्ने होइन क्या।
फेदीसम्म गर्नु हुँदैन।
डम्बर पनि सँगै थियो त नि।
तिमीले राम्रो बनाएको होला भन्नु।
डमर दाइले बेर्नु भएको?
ए यो भाइले होइन, डम्बर दाइले चाहिँ हो त्यो त, कि तिमीले हो?
डमर दाइले, मैले त दुलो बनाएको नि त।
डम्बरले चाहिँ हो, भरे भन्नु।
डमर दाइ पाइप दिनुहुन्छ कि आउनु? भ्याकुमको पाइप अनि गेज मिटर
आज के भइरहेछ नि, एक थोक ल्यायो अनि अर्को थोक, अर्को थोक ल्यायो, अर्को थोक।
मेरो हात काट्छ छोडो, म जान्छु, म लिएर आउँछु।
जे थिएन होला, यहाँ एउटा काटेको थियो, हराइदिनु पाएको।
गिलास कहीँ छ होला नि?
त्यहाँ उयो छ, त्यसमा वासर छ कि छैन हेर है पहिला। लाने चाहिँ लान्छ, कालो पाइप छैन अर्को, त्यो पनि ल्याउनु।
छ त यहीँ।
त्यसमा वासर छ कि छैन? त्यो थाल कहाँ राख्यो अघि? ए पखाल्नु भयो, पखाल्नुपर्छ क्या। कहाँ छ पानी चाहिँ?
थाल चाहिँ धोइदिनु पर्दैन नि, सुक्दैन यो।
त्यो रिमोट।
रिमोट के त स्ट्यान्ड त्यहाँ ठोक्दैन भने ठोक्देऊ न, काठमा ठोक्दैन नि। ए नगर।
बल्ब ल्याएको रहेनछ।
कस्तो बल्ब?
तिमीहरूले झुट बोल्न नबोल्ने, अहिले पड्काइदिन्छ नि फेरि।
ल ल ल ल ल जोडिहाल। ल ल ल ल ल।
केही ल्याउनु भएन नि बातबुत गर्ने, बातबुत गर्ने केही ल्याउनु भएन।
के
त्यसो भए
ल्याएको छ? हतौडा चाहिँ ल्याइन। खै त्यो पार्सा गरेर त ल्याउ ल्याउ, आइपुग्छ यहाँ ल्याउ त, जोडिहाल्ने।
आइपुग्छ। के गर्नु त नि?
चार्ज गर्न खोजेको मोबाइल,
चार्ज गरेर त छिटो लागेको, बल्ल बल्ल पालो आएको। अघि गर्दाखेरि भइहाल्थ्यो, रेडी नै भएन सबै।
चार्ज पनि गर्नलाई रेडी हुनु, अनि भ्याकुममा नि सुरु हुनु। अब अनि मोबाइल चाहिँ
हेमर पाइन्छ, हेमर यो टाँसेको होला कि यो लक्का
भाइ हेमर कहाँ टाँस्ने?
यसले हानिदिनु नि दाइ।
टाँस्ने ठाउँमा लगेकै छैनौ त तिमीले। अनि उहाँ चर्किसक्यो तिमीले त्यो पाइप हल्लिएर उपर त्यो व्हाइट सिमेन्ट अघि ठाउँमा राखेर, अघि चाहिँ ठाउँमा पुऱ्याइसक्नु पर्थ्यो।
कहाँ छ यहाँ? पुगो त अब यहाँनिर यो चाहिँ जोडेर भनेको त अब यहाँ यसो गर्दा भइगयो नि त।
ल यसले बान,
धेरै बङ्ग्याउँदा पनि त उहाँ भाँचिने डर लाग्यो नि त।
यसले बान नि त, लौ यसले बान, लौ त्यो, लौ यो पनि बान।
अनि त्यही त भनेको, भइगयो त, यति भइगयो त, धेरै पनि परेन।
कस्तो दामी देखिएको छ यार परबाट हेर्दाखेरि यो घरको शोभा दामी आयो, सौरिलो टक्क
सुहाउँदो हो नि, निस्किन्छ मजाले।
भाइ लड्छ अहिले।
किन डढ्दैछ?
हल्लाइदिएको त कुर्सीले माथि चढेर कि।
ल यति भइगयो त।
भयो। यताबाट आउँदा नि हुँदो रहेछ नि त, यो बाटो चाहिँ कहाँ पुग्छ?
उतै चोकमै जान्छ।
अघि त्यतैबाट देखाएको रहेछ नि, त्यो हामीहरूले हेर्न ढिलो भयो नत्र यतैबाट।
त्यो लामो रुट हो, लामो रुट।
यो हो र। दाइले झन् के भन्दै थियो भने उता पिच त्यो डाइरेक्सन यता भनौँ नि त, पिचबाट पिचै पिच जाउँ न, सजिलो बाटो चाहिँ बन्छ र उहाँ तल झन्डै पुऱ्याएको।
खै ऊ त चिल्ल्याइदेऊ न, ऊ त चर्केको ठाउँमा अम्लाले अलिकति थिचेर। सानो सानो कुराहरू छोड्नु हुँदैन क्या, मिस्टेक
अब त भयो नि,
भयो होइन?
तिमी हेर्छु ल।
भयो भयो,
अलि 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 अब धेरै होइन, 5 मिनट पर्छ।
3मा झरिसक्यो। अनि या उयो आउँछ हौ कपिराइट, यसलाई उयो गरौँ न, कि त मैले बोलेको बोलेको गर्नुपर्ने हुन्छ। ल साथीहरू, तपाईँहरू कसैले पनि कसैलाई पनि चाहिएको छ एसी भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर हामीले राखिदिएका छौँ, त्यहाँनिर हेर्न सक्नुहुन्छ है। अब भनेको हामीले लामो अनुभव गरेर, अब छोटो अनुभव पनि होइन, तत्कालै हामीले सुरुमै सुरु गरेका पनि होइनौँ, धेरै समय यो काम गरेर कुन एसी कतिको दर छ सबैलाई नापिसकेर जोखिसकेर यो एसी चाहिँ ठिक हुन्छ यत्तिको लागतमा हाम्रो नेपालमा सामान्य घरहरूमा हामीले लगाउन सक्ने, हाम्रो क्षमताले भ्याउने बिजुली त्यस्ता खालका ठिक्क सुहाउँदिलो हामीले बजेटमा एकदम गुणस्तर राम्रो भएको मध्येको टपलाई हामीले छनौट गरेर चाहिँ नि एसीहरू तपाईँहरूको लागि हामीले उपलब्ध गराएका छौँ, गराउँछौँ। सर्भिस तुरुन्त छ, हामी आफै जोड्ने हो, आफै केही गर्ने हो, केही परेको खण्डमा तुरुन्तै हामीहरूबाटै सरसहयोग सल्लाह सबै समाधान पनि पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले। हामी त्यस्तो उयो गर्ने छैनौँ, सबैलाई समान व्यवहार हुन्छ हामीबाट। र हामी यहीँनिर नेपालमै स्वदेशमै केही गरौँ, राम्रो सेवा सुविधा दिउँ। यहाँनिर चाहिँ किन विदेशका मान्छेहरू आएर होइन, भारततिरका उता होइन अरू मान्छेहरूले यहाँ किन तलमाथि गरून्, हाम्रा दाजुभाइ काका बडो आफन्त नेपालीलाई असर नपरुन् भनेर हामी यहाँ सबै हामी दाजुभाइहरू मिलेर चाहिँ साथीभाइहरू 8-10 जना भएर मिलेर यो काम गर्दैछौँ। त्यसको लागि तपाईँहरूको सपोर्ट पनि हुन्छ, हामीले तपाईँहरूलाई सेवा सुविधा दिन्छौँ पनि, सँगसँगै मिलेर अघि बढौँ भन्ने खालको एउटा नाराको पनि राम्रो एउटा उदाहरण पनि हुन्छ है। त्यस कारणले गर्दाखेरि ल अब यहाँनिर ग्यास अनलक गरिँदैछ है, भ्याक्युम गरिसकियो, पाइप खोलिसकियो। अब हामी यहाँनिर ग्यास अनलक गर्छौँ। मलाई त पावर सकेट देऊ न, अरे पावर सकेट देऊ त यता। आइपुग्छ खोइ। मेरो मोबाइलमा चार्ज लगभग लगभग अन्तिम अन्तिम स्थितिमा पुगिसकिसकेको हुनाले मैले चार्ज गर्न खोज्दैछु यहाँ है। अब चार्जमा राखेँ, अब ढुक्कले म उ गर्छु। अलिकति ग्यास खोलिन्छ, त्यस पछाडि छस्स अलिकति पाइपभरिको उडाइन्छ हावा, केही रलपल भएको पनि, र मजाले खोलिन्छ, चेक गरिन्छ ग्यास के कस्तो छ मजाले। धेरै
ल यतापट्टि नदेखाउनु ल, अब म छुटमा रोक्नु न, रोक्नु न क्यामेरा।
के अनलक भइसक्यो होइन ग्यास? लिकेज चेक गर्ने अब। ल
छोक्ला हल्ला नगर्नु। ए
यहाँ हामी अब लिकेज पनि चेक गर्दैछौँ, कहीँ कतै लिक छ कि भनेर हामी चेक गर्ने काम गर्छौँ। यहाँ फिज लगाएर लिक छैन, अब ढुक्क छौँ हामी। अब हामी यो क्यापहरू सबै क्याप लगाइदिएर यसलाई
अब यहाँको क्याप लगाइदिन्छ, यहाँको कभर लगाइदिन्छ।
कभर लगाएर फिनिसिङ गरेर हामी आफ्नो बाटो लाग्छौँ होइन त। यो एसीलाई यहीँ राखेर, यहीँ छाडेर।
उता छिरेको कि
के चाहिँ
यहाँको नट
दुइटा
चार्जिङ यो त हो कि चार्जिङ नटमा छिर्यो।
बत्ती बाली हेर न, बत्ती बाल न पहिलाबाट चाहिँ, अहिले अम्ला झन् ठेलिन्छ।
होइन बत्ती हातमा हाल न झन् ठेकिन्छ।
ला यस्तो मुनि गयो कि
यो माथि चाहिँ राख्नुपर्ने छ नि त हौ सिमेन्टीमा चाहिँ। यहाँनिर कस्तो स्क्रु हानेको छ उतानिर हेर त, उयो बिटमा, उतो बिटमा चाहिँ
कहाँ थियो त्यसो तिनको हानेछ
त्यो उता स्लाइड हुन्छ कि बा?
यो तिनको खोलाउनु हुन्छ।
हुँदैन, तिन हालिन्छ।
होइन उता स्लाइड हुन्छ कि भनेर नि।
भइसक्यो, अब छोड्नु छैन त अनि के गर्नु,
ल हामीले अर्को कभर लगाइदिउँ नि त होइन, अर्को कभर लगाइयो होइन त्यहाँ।
हो एक नम्बर मार लगाएको छ।
अर्को एउटा लगाउँछ।
एसी स्टार्ट गर्नु, यो पावर सकेट दिनु, अब जानुपर्छ रात पर।
ल हामी अब होइन न उता, म अब यहाँ फिनिसिङ गरेर आउँछु कि।
यो उता दिनु है,
ल अब मुनि गएर हामी एसी स्टार्ट गर्छौँ यताउता। ल पावर सकेट तल झार्नु पऱ्यो नि त अब। ल अब ओर्लिनुपर्छ।
चलाउनु भयो त्यो चलाइदिनु भयो त।
यिनले सुनेकै छैनन्,
मैले अनि भनेको पनि पऱ्यो नि त, म बाहिर।
कसरी ओर्लिने त अब। ओ सेट सेट सेट, बिस्तारै बिस्तारै बिस्तारै, गाह्रो छ हौ। ल लैजाऊ। ए ए ए ए ए गाइस अब भित्र गएर एसी चलाउनुपर्छ।
भन्नुभयो? हुन्छ हुन्छ, ल ल, अब झ्याल लगाएर ठ्याक्क लगाएर एकछिन चल्न दिउँ होइन, अनि फिल गर्नुपर्छ।
हजुर, ल्याउनु भयो।
म एकछिन चार्ज गर्छु मोबाइल। आऊ त यहाँ बत्ती भएन। लगभग लगभग 10 मिनट जति चल्यो नि त होइन चिसो त। अनि अब यो
ए गयो।
के अरे
छोटो समय के अरे के अरे 16मा राख्ने भनेको चाहिँ नि सर,
हजुर हजुर।
यो 16मा चाहिँ नि अब झट्ट पस्ने बित्तिकै खोल्ने बित्तिकै 16मा पुर्याउनु ठिकै हुन्छ होइन। पछि भरे राति सुत्दाखेरि चल्दै जाँदाखेरि चाहिँ 25मा 24मा राख्दाखेरि ठिक्क हुन्छ है, हाम्रो शरीरलाई असर नगर्ने खालको।
दसैँ तिहारको मौसम जस्तो हुन्छ क्या, रमाइलो खालको।
धेरै चिसो भइसकिसकेको छ। अब यसरी एकचोटि चेक गर्ने हो भने यहाँनिर हात कठ्याङ्ग्रिन्छ।
वात्तै असर पनि गर्न सक्छ त्यसमा ध्यान दिनु।
अब पछि चल्दै जाँदा लामो समयमा होइन चिसो कम यसरी हुँदै गयो, यसरी फिल गर्दाखेरि कठ्याङ्ग्रिने, हात कठ्याङ्ग्रिँदैन, चिसो कम हुँदै गयो भने ठ्याक्कै कन्ट्याक्ट गर्नु न, आउनु हेर्न चेक गर्नलाई।
के गर्नलाई भन्नुभयो?
पछि अब लामो समय चल्दै जाँदाखेरि क्या त वर्ष दिन, 1.5 वर्ष, 2 वर्ष बित्दै जाँदाखेरि यस्तो फिल गर्दाखेरि अहिले जस्तो चिसो फिल गरिरहेछ नि त्यत्तिको फिल नहुन सक्छ क्या, कम्ती हुनसक्छ। जस्तो फिल्टरहरू जाम हुनसक्छ, जुन सर्भिसिङको टाइम हुनसक्छ क्या, टाइममा चाहिँ त्यस्तो कम हुनसक्छ क्या चिसो। त्यस्तो खालको फिल हुन थाल्यो भनेदेखि चाहिँ अनि कन्ट्याक्ट गर्नु क्या, सोद्धाखेरि हुन्छ के गर्ने कसो गर्ने भनेर।
के प्रब्लम भइहाल्यो भने फोन गर्दा आउनुहुन्छ होला नि त।
एउटा सानो झुम्रा दिनु न यहाँ, अलिकति पुसिदिउँ, सफा झुम्रा ल्याउनु त। अनि सर अब यो तपाईँले नि होइन, थोरै म यति सँगसँगै लिइहालेँ ल उयो, हामीलाई के माध्यम कसरी उयो बोलाउनु भएको थियो? गुगलबाट हेर्नुभएको कि टिकटकमा?
गुगलबाट हेरेको मैले।
गुगलमा हेर्नुभएको हो?
अँ, पहिलोचोटि कल गरेँ, दमक काठमाडौँ गएँ, काठमाडौँ पुगेँ।
लाउँदै समाउँदा अरे। ए काठमाडौँ गयो? ए अँ दिनु त, तपाईँले भेट्नुहुन्न रहेछ।
अनि पछाडि अर्को पेजमा हेरेको, पछाडि त्यहाँ देखिएन।
अनि अर्को हेर्दाखेरि हामीलाई भेट्नुभयो नि त, अनि कल गर्नुभयो होइन।
अँ,
तपाईँले कल गरिसके पछाडि हामी कतिको चाँडो आयौँ त भनिदिनु त हाम्रो कस्टमरहरूलाई, कति घन्टा लाग्यो होला?
त्यहाँबाट मैले कल गरेको लगभग तपाईँको 45 मिनटभित्रमा आइसक्नु भएको थियो।
45 मिनटभित्रमा ल्याएर हामीले जोडिदिइसक्यौँ होइन।
जोडिसक्नु।
अब अहिले त अलिकति टाइम लाग्यो जोड्नलाई होइन। ए यो त कस्तो चिसो भइरहेछ फिल यत्तिको
मलाई त यो टक्कै विदेशमा छु जस्तो भइरहेको त्यस्तै टक्कै गएर विदेशको रुममा बसेँ जस्तो।
विदेशमा इलाम भनौँ न, इलाम। ल अब हामी गुगलमा पनि छौँ होइन, टिकटकमा पनि छौँ, फेसबुकमा पनि छौँ, युट्युबमा पनि छौँ।
दामी। अँ,
यो अहिले हामीले लामो भिडियो बनाएको युट्युबमै हाल्नको लागि हो। मार्केटिङ पनि हुन्छ, प्रचार पनि हुन्छ र धेरै मान्छेलाई कसरी जोड्नु पर्दो रहेछ, के के गर्नु पर्दो रहेछ सबै डिटेल्समा देख्न पनि पायो नि त।
ए अँ,
गर्छु गर्न चाहने मान्छेलाई त भयो नि त।
भन्छ।
तपाईँले हाम्रो त्यो ल्याब हाम्रो वर्कसप दमकमा होइन, बस पार्कदेखि थोरै माथितिर त्यो गुगलमा हेर्नुभयो भने त्यो म्याप पनि आइहाल्छ।
ए
त्यहाँ आएर भिजिट गरेर पनि गर्न सक्नुहुन्छ। कतिको हामी प्रभावकारी छौँ, कतिको विश्वासिलो छौँ, कतिको इमान्दार छौँ होइन, त्यहाँ हेर्दाखेरि थाहा हुन्छ।
हस् हुन्छ नि।
अप्ठ्यारो नमानिकन होइन, पछि केही सोध्नुकै लागि मात्रै भए पनि चलाउँदै जाँदाखेरि केही कन्फ्युजन भयो, रिमोटमा जानिएन मिलेन, केही तलमाथि भइदियो भने ढुक्कले सोध्नु, फोन गर्नु, टेन्सन नलिकन हामी जतिखेर उयो हुन्छौँ।
हजुर हजुर।
अब कहिलेकाहीँ यस्तै काम गर्दै गर्दा फोन उठाउन सकिएन भने फाल्टै कुरो, कल ब्याक गरिहाल्छौँ हामी।